नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल आज हामीले सिंह राशिको लागि लिएर उपस्थित भएका छौँ। जस्ताको तस्तै भविष्यवाणी। यो बेलामा विभिन्न ग्रहहरूको परिवर्तन छ। सूर्य, मङ्गल, बुध, शुक्र, देवगुरु बृहस्पति, राहु केतु आदि शनि विभिन्न ग्रहको ठुलो परिवर्तन छ। यस्तो परिवेश परिस्थितिमा अब आज हामीले सिंह राशिका लागि जस्ताको तस्तै भविष्यवाणी राख्दैछौँ। तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र महत्त्वपूर्ण भविष्यवाणी छ सिंह राशिका लागि। राम्रो नराम्रो, शुभ अशुभ के कस्ता छन्, रोग ऋण शत्रु, घर घडेरी, जग्गा जमिन, सफलता असफलता, जागिर पेसाहरू र यसै गरी तपाईको लागि आफ्नो व्यापार, विदेश यात्रा, शिक्षा, सन्तानको लागि, विभिन्न घुमफिरको लागि आफ्नो दैनिक दिनचर्याहरू समग्रमा जस्ताको तस्तै यो भविष्यवाणी मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामी सिंह राशि 2082 साल कार्तिक महिनाको राशिफलको बारेमा चर्चा गर्नेछौँ। कार्तिक महिना 2082 सालको मासिक राशिफल सिंह राशिका व्यक्तिहरूका लागि तपाईको राशिबाट सूर्य भगवान तृतीय भाव तुला राशि पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यति बेलाको समयमा अब नीच राशिमा सूर्य आफ्नै राशिको स्वामी लग्नेशको मालिक तपाईको तृतीय भावमा गएर गोचर गर्दैछन्, पराक्रम भावमा हुनेछन्। पहिलेको पुरा कुराहरू नसकेका कार्यहरूमा विशेष गरेर सिंह राशिलाई सफलता मिल्न सक्ने सम्भावना अलि बढी देखिएको छ। किनकि पराक्रम भावको भाव सूर्यले हुन त शनि अढाइएको दशा चल्दैछ, शनि वक्री चल्दैछन्। यति बेला केही अप्ठ्यारो परिस्थितिमा पनि पर्न सक्नुहुन्छ, तर कार्यमा सफलता, नसोचेका काममा तपाईको उद्देश्य पूर्ण हुन सक्ने सम्भावना, केही नयाँ कार्यहरू गर्न सक्ने सम्भावनाहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समय तपाईको लागि आकस्मिक रूपमा धन सम्पत्तिको पनि वृद्धि हुन सक्छ। कुनै कार्यहरू गर्न सक्नुहुन्छ, कुनै कामहरू गर्न लाग्नु भएको छ भने ती कामहरू बन्न सक्छन् र तपाईको लागि राम्रो हुन सक्छ। केही सोच विचार गर्नुभएको छ, कार्तिक महिनामा मैले केही गर्छु भन्ने हुनुहुन्छ भने पनि सूर्यले तपाईलाई लगभग राम्रै प्रतिफल दिन सक्छन्। कार्यमा मन जागृत हुनेछ, परोपकार काममा मन जागृत हुनेछ, केही नयाँ गर्छु केही गर्छु भनेर हिम्मत पनि बढ्न सक्ने सम्भावना छ। मित्र तथा बन्धु बन्धुबाट वा कुल र कुटुम्बबाट पनि, दाजुभाइबाट पनि लगभग लाभ मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। कार्यमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा मन जागृत हुनेछ। धर्म, कर्म, समाजसेवासँग सम्बन्धित आफूले गरेको कार्यहरू क्षेत्रहरूमा पनि लाभ हुनुका साथसाथै मान, पद, प्रतिष्ठा मिल्नुका साथसाथै उन्नति, प्रगति, दाम्पत्य जीवन साथसाथै प्रेम जीवनमा पनि सफलता प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। दाजुभाइ, इष्टमित्र साथसाथै विश्वासिला आफन्तहरूबाट, आफन्तजनबाट धोका मिल्न सक्ने सम्भावना छ। स्वास्थ्यको लागि कमजोर स्थिति अलि बढी देखिएको छ। खानपिनमा सुधार गर्नुपर्यो, विचार गर्नुपर्यो, आत्तिनु भएन, धैर्य धारण गर्नुपर्यो। आत्तिएर लिएका निर्णयहरू जोखिमपूर्ण हुन सक्छन् तपाईको लागि। त्यसकारणले हरेक कुराहरूको विचार गर्नुपर्ने स्थिति छ। र सिंह राशिको व्यक्तिहरू यदि हुनुहुन्छ भने तपाईको कार्तिक 1 गतेबाट सूर्यनारायण भगवान सिंह राशिको मालिक भएर विशेष गरेर तुला राशिमा शुक्रको घरमा गोचर गर्दै हुनुहुन्छ। यो बेलाको समय सूर्य तुला राशिमा तपाईको लग्नेशको समय हुँदाखेरि तुला राशिको समय यो गोचरले तपाईको तेस्रो घरमा छन्। यसले राम्रो परिणाम, शुभ फलहरू, आँटेका कामहरू, ताकेका कामहरू केही क्षणको लागि सन्तोषजनक पनि छन् र केही अवस्थाका कारण केही नकारात्मक प्रभावहरू पनि त्यत्तिकै देखिन सक्छन् र तपाईले सोचे जस्तो नहुन सक्छ। पहिले तपाईको हामी तेस्रो घरमा सूर्यको गोचरलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्यो। यहाँ हामी यसको समयमा क्षीण अवस्थाको परिणाम बारेमा छलफल गर्नेछौँ, किनकि यति बेलाको समयमा तपाईको तेस्रो घरको सूर्यले तपाईलाई यो गोचरले त्यति लाभदायक, त्यति शुभ फल नदिन पनि सक्छन्, जसले सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा अनुकूल परिणाम दिने देखिएको छ। यदि उच्च पद, प्रतिष्ठा, मान सम्मान, कार्यहरू, दैनिक दिनचर्याहरू, सरकारी निकायसँग सम्बन्धित लगभग अनुकूल परिणामहरू मिल्न सक्छन्। तर सूर्य क्षीण अवस्थामा हुने भएका कारणले सरकारी अधिकारीसँग सौन्दर्यपूर्ण सम्बन्ध कायम राख्नमा प्रयास गर्नुपर्ने अवस्था अलि बढी देखिएको छ।
यति बेलाको समयमा तपाईँको आत्मविश्वास सुधार हुनुका साथसाथै तपाईँको अत्याधिक आत्मविश्वास र हुनबाट जोगिनुपर्ने हुन्छ। तपाईँले प्रतिस्पर्धामा उछिनेर अगाडि बढ्न सक्नुहुन्छ र शत्रुहरूमाथि पनि विजय प्राप्ति गर्न सक्नुहुनेछ। तिनीहरूमाथि योजनाहरू बारेमा सचेत रहनु, तपाईँको विशेष गरेर आफ्ना कुराहरू गोपनीयता राख्नु महत्त्वपूर्ण हुन सक्ने सम्भावना छ। यो गोचरले तपाईँलाई मान सम्मान पद प्रतिष्ठा सम्मानितहरू धेरै बढाउनेछ, खुसीहरू जीवनमा बढाउनेछ र आफ्ना बुबा आमाको सेवा गर्नु, तपाईँको जस्तै बुबा जस्तै व्यक्तिहरूलाई दुध भातहरू खुवाउनु, खिर बनाएर खुवाउनु, उहाँहरूको आशीर्वाद लिनु र दैनिक रूपमा सूर्यदेवको पूजा गर्नु, यसले गर्दाखेरि जीवनमा धेरै सफलताहरू, खुसीहरू, मान सम्मानहरू, इज्जतहरू, धनहरूको प्राप्ति हुँदै तपाईँहरूको जीवनमा राम्रो हुँदै जानेछ। वहीँ गएर हामीले अब निरन्तर कुराकानी गर्नेछौँ। सिंह राशिका व्यक्तिहरूलाई शुक्र पहिला नीच राशिमा कन्या राशिमा रहनेछन्, त्यसपछि चाहिँ तपाईँको पूर्ण रूपमा तुला राशि आफ्नै राशिमा गोचर गर्नेछन् र तेस्रो भावमा अहिले सूर्य दोस्रो भावमा धन भावमा शासन गर्नेछन् तपाईँको लागि। यति बेलाको समयमा शुक्र ग्रहले यो गोचरले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्ने सङ्केत र केही सञ्चारमा उत्कृष्ट परिणामहरू दिन सक्ने सम्भावना छ र केही भाग्यमा वृद्धि हुन सक्छ। कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापारमा, विदेशमा, जागिरमा तपाईँको लागि केही राम्रा अवसरहरू पाउन सक्ने योगहरू पनि सिंह राशिलाई रहेका छन्। शनि अढाइएको दशा चले पनि यहाँहरूका लागि यो अवसरले तपाईँको केही सफलता मिल्न सक्ने योग छन्। व्यापार र व्यवसायका क्षेत्रबाट नाफा कमाउने, आफूले गरेको मेहनतको फलहरू प्राप्ति गर्न सक्ने सम्भावनाहरू पनि धेरै छन्। तपाईँले नाफाले आफूलाई सन्तुष्टि दिनेछ, धनको विषयमा सन्तुष्टि मिल्नेछ। केही विदेशमा बसेर कर्म गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भने पनि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। तर केही सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि मनमा छटपट अशान्तिको भावहरू निरन्तर बनिरहन सक्ने सम्भावना धेरै छन्। आर्थिक पक्षहरू तपाईँको बिस्तारै पैसा कमाउनुहुनेछ, आत्तिनु नहोला, धैर्यता राख्नुहोला। कामहरू सुस्त बन्दै जानेछन्, आँटेका कामहरू हुँदै जानेछन्। आम्दानीका मध्यम स्तरहरूमा बचत गर्नमा सक्षम हुनुहुन्छ। व्यक्तिगत जीवन राम्रो सद्भावको लागि जीवनसाथीसँगको समयको कुराहरू आफ्नो नैतिक मूल्यताका लागि अगाडि बढ्न सक्ने योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईँको आमाको कुनै स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने स्थितिको सामना गर्नुपर्ने पनि योगहरू देखेको छ। तपाईँले आफ्नो जीवन, दैनिक जीवन, जीवनसाथी, स्वास्थ्यमा, पैसामा खर्च गर्नुपर्ने पूर्ण रूपमा योगहरू पनि त्यत्तिकै बन्दै गएका देखिन्छन् भनेदेखि आदित्य हृदयको जप गर्नु, मन्त्रको विशेष गरेर ओम आदित्याय नमः, ओम आदित्याय नमः मन्त्रको जप गर्नु, यसले तपाईँको जीवनमा केही शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू देखिएका छन्। यसै गरी हामीले अब यहाँ अर्को कुरा गर्नु पर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यति बेलाको समयमा विशेष गरेर सिंह राशिका लागि मङ्गल तपाईँको कार्तिक 11 गतेसम्ममा तुला राशिमा रहनेछन् र यसै गरी चौथो र नवौँ स्थानको स्वामी मङ्गल तुला राशिमा गोचर गर्दाखेरि तेस्रो भावमा गोचर गर्नेछन्। यति बेलाको समयमा यो प्रभावले तपाईँको लामो दूरीको योजना यात्राहरू सफल हुन सक्छ। लामो दूरीको यात्राको योग बनाउन सक्नुहुन्छ, तयार गर्न सक्नुहुन्छ, विदेशको लागि यात्राको लागि तयार गर्न सक्नुहुन्छ। घर परिवार, घरमा घर किन्ने, स्थान परिवर्तन गर्ने, घर बदल्न सक्ने र विचार पनि तपाईँका छन्। आराम, सुख सुविधाहरू पनि को वृद्धि हुन सक्ने सम्भावनाहरू धेरै देखिएको छ। यति बेलाको समयमा नयाँ नयाँ कार्यहरूमा हात हाल्न सक्नुहुन्छ, केही नयाँ कार्यहरू पनि गर्न सक्नुहुन्छ, सुख सुविधाको कार्य पनि गर्न सक्नुहुन्छ, राम्रो कामहरू पनि गर्न सक्नुहुन्छ। काम कर्मका साथसाथ अगाडिका योगहरू धेरै पोजिटिभ र सकारात्मक देखिएका छन्। यति बेलाको हिसाबमा खुसीहरू धेरै देखिएका छन् र कार्यस्थल, नोकरी, व्यापार, व्यवसायहरू, सुख सुविधाहरू बढ्दै जानेछन्। तपाईँको आराम र यश र सुख सुविधाहरू पनि बढ्दै जानेछ र जागिर, पेसा र मङ्गल ग्रहले कार्तिक 11 गतेसम्म तपाईँलाई नोकरी, पद प्रतिष्ठा, कार्यस्थलमा आफ्नो कुनै पनि चेन्जहरू परिवर्तन आउन सक्ने सम्भावना छ। सन्तोषजनक शुभ साबितका योगहरू बनेका छन् भनेदेखि व्यापारको क्षेत्रमा तपाईँको लागि पेशेवर जीवनमा राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा निरन्तर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक योजनाहरू अत्यन्त राम्रा छन्। कार्तिक 11 गतेसम्म मङ्गल ग्रहले धेरै राम्रो फलहरू प्रदान गर्नेछन्। धन सम्पत्ति कमाउनमा सफल बनाउनेछन्। राम्रो राम्रो कुरामा बचत गर्न पाइनेछ। व्यक्तिगत जीवन, जीवनसाथी, माया प्रेम तपाईँको लागि समझदारी बेहतर रहनेछ। आपसी सम्बन्धहरू जीवनशैलीमा राम्रो रहेको छ। स्वास्थ्यको दृष्टिकोण, ऊर्जा, आत्मविश्वासले भरिपूर्ण रहनेछ। आफ्नो खुसीहरू जीवनमा राम्रो महसुस पाउन सक्नुहुन्छ। यसका कारणले ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला 21 पटकसम्म र कार्तिक 11 गतेसम्म। अनि वहीँ गएर फेरि बुध ग्रह पनि तपाईँको लागि तुला राशिमा रहनेछन्। सिंह राशिका व्यक्तिहरूलाई बुध विशेष गरेर कार्तिक महिनामा दुईचोटिसम्म राशि परिवर्तन गरेर पहिला तुला राशि अनि त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन् बुध ग्रहले।
यति बेलाको समयमा बुध ग्रह तपाईँको कुण्डलीको लाभ भावको स्वामी साथसाथ धन भावको स्वामी पनि हुन्। यसले आर्थिक कमाई बचत तपाईँको लागि दोनों भावको स्वामी भएर बुध ग्रहले तपाईँलाई तेस्रो भावमा गोचर गर्ने तुला राशिमा, यसले गर्दाखेरि तपाईँको तेस्रो भावमा बुधको गोचर तपाईँलाई उतार चढाव मध्यम फल त्यति नराम्रो परिणाम चाहिँ दिने छैनन्, राम्रै प्रतिफल र परिणाम दिनेछन्। यहाँ तपाईँको मित्र राशिमा भएका कारणले सकारात्मक परिणाम मजबुत रहनेछ, मिलेजुले परिणामहरू आउनेछन्, पोजिटिभ एनर्जीहरू ग्राफहरू अत्याधिक वृद्धि हुन सक्ने सम्भावना छ, नकारात्मक ग्राफबाट कम हुनेछ। जे जस्तो भए पनि शुभ र लाभका योगहरू देखेका छन्। बुधको गोचर तपाईँको राशि, भाइ बन्धु, पडोसी, इष्टमित्रसँग विवादको योग रहेको छ। त्यति बेला कसैसँग झगडा नगर्नु, आवेशमा नआउनु र आफ्नो कामहरू निरन्तर गरिरहनु, यो तपाईँको शुभ हुनेछ। साथसाथमा चाहिँ समाधानीपूर्वक निर्वाह गर्नु, कोही धेरै बोल्छ भने पनि होसियार रहनु, कम बोल्नु तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना छन्। बुध ग्रहको मङ्गलको सङ्गति मिल्नेछ भने वाद विवादको सम्भावना अलिकति बढी छ। त्यसका कारणले कोसिस गरेर आफ्ना कामहरू आफू स्वयं गर्नु। साथमा यात्राको योगहरू बढी देखिएका छन् र यात्रामा फाइदाजनक रहेको छ। व्यर्थको यात्रा गर्नबाट जोगिनुहोला र साथमा तपाईँको साथी यात्रा कुनै पिकनिक पार्टीमा तपाईँ अलिकति समाधानी होसियार रहनुपर्नेछ र जागरुक रहनुपर्नेछ, चलाखी रहनुपर्छ। आर्थिक मामिलामा केही प्रकारको रिस्क लिनु उचित हुने छैन। त्यसकारणले गर्दाखेरि लेनदेनको विषयमा सजग रहनुपर्ने स्थिति छ। नयाँ मित्र इष्टमित्रहरू बन्नेछन् र तर अलिकति समाधानीपूर्वक र निर्वाह गर्ने केही आर्थिक मामिलामा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सात थरी अन्नहरू मिसाएर चराचुरुङ्गीहरूलाई खाना दिनुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। खुसीहरूका योगहरू देखिएका छन्। अब हामीले समग्रमा फेरि यहाँ कुराकानी गर्नेछौँ। सुरुवातमा देवगुरु बृहस्पति तपाईँको विशेष गरेर 12औं भावमा गोचर गर्दै हुनुहुन्छ कर्कट राशिमा, उच्च राशिमा। कार्तिक 3 गतेबाट देवगुरु बृहस्पति पूर्ण रूपमा कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कुण्डलीमा अब यति बेलाको समय ठुलो परिवर्तन आउनेवाला छ। 12औं घरमा देवगुरु बृहस्पतिले गोचर गर्दाखेरि कुण्डलीको 5औं र 8औं भावको मालिक हुन्, विपरीत राजको योग पनि बनाएका छन्। यति बेलाको समयमा बृहस्पति उच्च राशिमा रहेका छन्, जसका कारणले सिंह राशिका व्यक्तिहरूलाई कर्कट राशिमा बृहस्पतिको गोचरले 12औं घरमा रहेको कारणले, उच्च स्थानमा रहेको कारणले विशेष यसमा तपाईँको बृहस्पति मिथुन राशिमा हुँदाखेरि जति अनुभव गरिरहनु भएको थियो त्योभन्दा सयौँ गुणा राम्रो प्रतिफल, परिणाम, शुभ फल र धन सम्पत्तिको वृद्धि लगायत तपाईँको यो गोचर अनुकूल रहन सक्ने शुभ रहे तापनि त्यति नराम्रो भन्ने देखिँदैन। विदेश यात्रामा विदेशमा बसेर अध्ययन गर्ने, विदेशमा बसेर काम गर्ने, विदेशमा गएर व्यापार गर्नेहरूका लागि फलदायक हुनेछ, सकारात्मक हुनेछ, रातारात भाग्यको परिवर्तन हुनेछ। जन्मस्थान छोडेर जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि पनि यो गोचर धेरै राम्रो छ। विद्यार्थी बच्चाहरूको योजनाहरू तपाईँको लागि शुभ छ। विद्यार्थीहरूले विशेष गरेर आफूले बसोबास गर्ने क्षेत्रहरू करियरमा विदेश पठाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै सकारात्मक छ। विदेशको भिजा लाग्नेछ, विदेशी कार्यहरूमा सफलता मिल्नेछ, राम्रो राम्रो परिणामहरूको प्राप्त गर्न सक्नुहुन्छ। 12औं घरमा बृहस्पतिको गोचर त्यति राम्रो नमानिए पनि विदेशसँग सम्बन्धित कार्यभारहरूमा तपाईँको लागि अत्यन्तै राम्रो भएर भाग्य उदय हुन सक्ने योगहरू रहेका छन्। कार्य, कर्म, व्यापार, व्यवसाय यी जति पनि खर्चका भावहरू थिए यी सबै खर्च त हुन्छ, तर धर्मसँग सम्बन्धित धर्म कार्यहरू समाजसेवामा लाग्न सक्ने देखिन्छ। समस्याहरू स्वास्थ्यमा भने अलिकति प्रभाव रहेका छन्। कहिलेकाहीँ झुटा आरोपहरू पनि लाग्न सक्छ, यसमा चाहिँ अलिकति निम्ताउन सक्छ र अलिकति स्वास्थ्यमा यस्तो बेलामा केही आरोपहरू निम्ताउन सक्छन् र कुनै पनि आफूले काम गर्दाखेरि होसियार रहनुपर्छ र जोगिनुपर्छ। तपाईँले सबै कुराहरूको प्रमाण राख्नुहोला। आरोप लगाइएको छ भने ती प्रमाणहरू तपाईँका लागि पूर्ण रूपमा आउन सक्ने सम्भावनाहरू देखिएका छन्। यति बेलाको समयमा तपाईँको लागि विशेष गरेर केही गलत आरोपहरू लाग्न सक्ने देखिन्छन्। त्यसकारणले नकारात्मक मनलाई नियन्त्रण गर्नु शुभ हुनेछ र तपाईँले ऋषि, सन्त, गुरुजनहरूको सेवा गर्नु, पिपलको रुखमा जल, जरामा जल चढाउनु धेरै राम्रो हुन सक्ने सम्भावना रहेको छ। र यसै गरी अब हामीले अर्को ग्रह बुध ग्रहको तपाईँको लागि पूर्ण रूपमा बुध ग्रहले चाहिँ कार्तिक 9 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारणले सिंह राशिका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। सिंह राशिका व्यक्तिहरूलाई बुध ग्रह कार्तिक 9 गतेबाट वृश्चिक राशिमा प्रवेश गर्दाखेरि लाभ र धन भावको स्वामी, यसले गर्दाखेरि बचतमा तपाईँको भावको स्वामी भएर गुरु चौथो बुध ग्रह चौथो भावमा वृश्चिक राशिमा गोचर गर्ने भएको कारणले यो गोचर चौथो भावमा बुध गोचर त्यति राम्रो शुभ फल र तपाईँलाई राम्रै परिणाम दिन सक्ने सम्भावनाहरू देखिएका छन्। अनुकूल परिणामको उम्मिद गर्न सक्नुहुन्छ। लाभ भाव र चतुर्भावको स्वामी, जमिन जग्गा भूमि आदिमा लाभहरू मिल्न सक्ने देखिन्छन्। चतुर्भावको स्वामी भएर तपाईँको कर्मभावमा राम्रो परिणामहरू प्रदान गर्न सक्छन्। सुख सुविधा, धन सम्पत्ति आदि प्राप्त हुन सक्छ। गृहस्थ जीवनमा सुख सुविधाको वृद्धि हुन सक्छ। धन खर्च गरे पनि निरन्तर तपाईँको खर्च हुन सक्ने सम्भावना छ, अनुकूल रहेको छ। यसका कारणले गर्दा मित्र अन्य व्यक्ति सहयोगहरू प्राप्त हुन सक्ने सम्भावना रहेका छन् र प्रशस्त खुसी प्राप्त गर्न सक्नुहुन्छ। हरेक उम्मिदहरू सफल हुनेछन्। जरुरत र दुखी गरिबहरू, रोगीहरूलाई दबाईहरू विशेष गरेर तपाईँले दिनुहोला। यसले गर्दाखेरि हजुरहरूको लागि राम्रो हुन सक्ने सम्भावना छ। र यसै गरी मङ्गल ग्रहले कार्तिक 11 गतेबाट आफ्नै राशि तुला राशि छोडेर आफ्नो वृश्चिक राशिमा प्रवेश गर्नुहुनेछ। तब सिंह राशिका व्यक्तिहरूलाई मङ्गल ग्रह चौथो र भाग्यस्थानको घरको स्वामी भएर यति बेला मङ्गल ग्रहले तपाईँलाई धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल चौथो घरमा यो गोचरका कारणले तपाईँलाई राम्रो परिणामहरू प्रदान गर्नेछन्। सरकारी क्षेत्रहरू लगायत तपाईँका विचारधाराहरू सफल बनाउन सक्ने देखिन्छन्। लाभ, उन्नति, प्रगति, ठुलो सहयोगहरू त आशा नगर्नुहोला, तर त्यति नराम्रो छैन, किनभने चौथो घरको मङ्गलले रक्त विकारहरू भने निम्ताउन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। विगतका केही रक्त विकारहरू, कुनै समस्या, रक्तचाप, छातीसँग सम्बन्धित समस्या छैन भने तपाईँको यो गोचरमा चाहिँ अलिकति समाधानी अपनाउनु पर्ने, खानपिनमा समाधानी अपनाउनु पर्ने विशेष गरेर देखिएका छन्। वृश्चिक राशिमा रहेको मङ्गल ग्रहको गोचर तपाईँको लागि आफ्नो सङ्गतको बारेमा पनि सचेत रहनुपर्छ, महत्त्वपूर्ण हुन्छ। राम्रो सङ्गत गर्ने प्रयास गर्नुहोला। पारिवारिक सदस्य बिचमा बहस नगर्नुहोला, लडाइँ झगडा नगर्नुहोला। आगो पानीबाट खतरा निम्ताउन सक्ने सम्भावना भएको कारणले सम्पत्तिसँग सम्बन्धित मामिलामा जोखिम नलिनुहोला र साथमा चाहिँ तपाईँको साथसाथै आमाको शरीर वा मनको ख्याल विशेष गरेर गर्नुपर्नेछ। यस्तो अवस्थामा स्वास्थ्य बिग्रन सक्छ। भावनात्मक रूपको ख्याल गर्नुपर्छ र विभिन्न जनतासँग अन्तर्क्रिया व्यक्त गर्दा विभिन्न व्यक्ति, सामाजिक क्षेत्रहरू, मानिसहरू, ठुला ठुला मानिसहरूसँगको सहयोग व्यवहारहरू, भावनाको ख्याल गर्नुपर्ने, महत्त्वपूर्ण कुराहरूको योजनाहरू कुनै विरोधभासहरू नगर्नुपर्ने र सजग तरिकाले अगाडि बढ्नुभयो भने जीवनमा धेरै प्रकारको राम्रो राम्रो प्रतिफल, परिणाम, सफलताहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। यो कुराहरू दिन लायक तपाईँको लागि आफ्नै राशिमा धेरैजसो यो समय बृहस्पतिको गोचरले गर्दाखेरि मङ्गल ग्रहले तपाईँको नकारात्मक स्तरहरू कम गर्नेछन् र धेरैसम्म हदसम्म नियन्त्रण गर्नेछन्। यसले गर्दाखेरि अगाडि तपाईँको विज्ञान, नियम, प्रस्तुति जसका कारणले तपाईँले परिचितहरू कुराहरू, कार्यहरूमा राम्रो प्रतिफल र परिणामहरूको प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। र बरको रुखमा दुध चढाउनुहोला। ओम हनुमते नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर शुक्र ग्रहले तपाईँको कार्तिक 3 गतेबाट यहाँ चाहिँ आफ्नै राशिमा तुला राशिमा गोचर गर्नेछन्। त्यति बेलाको समयमा शुक्र ग्रह तपाईँको तेस्रो र दशौं घरको स्वामी भएर तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले तपाईँलाई चाहिँ ठुलो एउटा परिवर्तन, जीवनमा शुभ सङ्केतहरू, शुभ परिवर्तनहरू, तपाईँले चाहेका कामहरू, कर्महरू र धर्मसँग सम्बन्धित तपाईँका सपनाहरू पूर्ण हुन सक्ने सम्भावना रहेका छन्। जागिर पेसाको सम्बन्धहरू अत्यन्त सफलता छ। बेरोजगारी हुनुहुन्छ भने जागिर प्राप्ति हुनेछ, नयाँ बिजनेसको सुरुवात हुनेछ। विदेश यात्रा गर्न चाहनेहरूका लागि नयाँ अवसरहरूको प्राप्ति हुनेछ, सफलता मिल्नेछ। व्यापार व्यवसाय मध्यम मुनाफा तपाईँको आफूले चाहेभन्दा सन्तुष्टि बढी प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा सुस्तो सुस्तो लाभ मिल्नेछ, धन सम्पत्ति कमाइ हुनेछ। मध्य स्तरमा बचत गर्न, कमाएको धनहरू सेभिङ गर्न सक्ने देखिन्छ र व्यक्तिगत जीवनमा पनि राम्रो योगहरू रहेका छन्। जीवनसाथीको तालमेल ठिकठाक रहनेछ। नैतिक मूल्यताहरूलाई तपाईँको लागि शुभ रहनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँको लागि शुभ रहेको छ। गम्भीर स्वास्थ्यको लागि कुनै पनि सामना गर्नुपर्ने स्थिति देखिएको छैन। आफ्नो जीवनसाथीको स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नुपर्ने भएका कारणले तपाईँले ओम आदित्याय नमः, ओम आदित्याय नमः, विष्णु सहस्र नामको पाठहरू गर्नुहोला, एकदमै शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो कार्तिक महिना 2082 सालको मासिक राशिफल हामीले लिएका थियौँ सिंह राशिको लागि विभिन्न ग्रहहरूको परिवर्तनका साथसाथै। अब अर्को राशि मैले लिएर आउनेछु कन्या राशि। सबैजनाले भिडियोलाई
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।